नमस्कार, म अर्जुन गेवाली। रोकिएन तिब्बत गतिविधि, स्वतन्त्र तिब्बत गतिविधि। 29 जनवरीमा तिब्बती मूलका बौद्ध धर्मगुरु जोनाङ ग्याल्साप रिम्पोछे नेपाल आएको चर्चा परिचर्चापछि जो एकजना चिनिया इन्टेलिजेन्स एजेन्सीका पात्र युफु हाईबाट जुन किसिमको चेतावनी आएको थियो, त्यो निकै चर्चामा थियो। त्यो चेतावनी धेरैलाई लागेको थियो। त्यो चेतावनीपछि अब नेपालमा सम्भवतः सरकारले स्वतन्त्र तिब्बत सम्बन्धी गतिविधिमा केही हेरफेर गर्ला अथवा सरकार सचेत रहला र त्यस किसिमको गतिविधि नहोला भन्ने थियो, तर त्यो रोकिएन। फेरि जो 29 जनवरीमा जो तिब्बती मूलका बौद्ध धर्मगुरु जोनाङ ग्याल्साप रिम्पोछे जो नेपाल आइसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पशुपतिसम्म सरकारको संरक्षणमा स्वागत गरिसकेपछि जुन किसिमको प्रतिक्रिया चिनिया इन्टेलिजेन्स एजेन्सीले दिएको थियो, त्यो सेलाउन नपाउँदै अर्का तिब्बती बौद्ध धर्मगुरु क्याब्जे लिङ रिन्पोछे सातौँ नेपाल आउँदैछ छन्। र यसले के देखिन्छ भने, यो मैले पहिल्यैदेखि भनेको थिएँ, हुन त यो छोटा मुख बढी बात भन्ने पनि हुन्छ। अब त्यत्रो चीन जस्तो शक्तिलाई त सुझाव दिने को होस् भन्ने पनि हुनुहुन्छ होला, त्यसलाई मैले अन्यथा लिन्न। किन नेपालको सन्दर्भमा चिनियाहरू पूर्ण रूपमा असफल हुन् होइन। मैले भने जस्तो आखिर त्यो युफु हाइको आयो, त्यसको प्रभाव चाहिँ के भन्दा यो अब फेरि जो यो त्यही लेभलको बौद्ध धर्मगुरु क्याब्जे लिङ रिन्पोछे जो फेरि तिब्बतसँगै जोडिएको हुनुहुन्छ, उहाँ जो सातौँ नेपाल आउँदै हुनुहुन्छ, यसले के हो भन्दाखेरि चिनियाहरूलाई दिएको चुनौती हो क्या नेपालमा। किन भन्दा सानो संरचना छैन वेस्टर्नहरूको, होइन। यो त ताइवान या युक्रेन जस्तै बनिसकेको छ, इजरायल जस्तै बनिसकेको छ, होइन। त्यसले यो कसको कारणले बनेको भन्दा यो चिनियाहरूकै कारणले बनेको, होइन। यो चिनियाहरूकै कारणले बनेको, यो चिनिया दूतावासकै कारणले बनेको, होइन। मैले यो पटक पटक भनेको छु, नेपालको चिनिया दूतावास सिआइएको अखाडा हो। अब उनीहरू ढुक्क छन्, किनभने यहाँको दूतावास पनि सिआइएको अखाडा छ, चिनिया आवरणका मान्छे पनि सबै पश्चिमाका छन्। अब बारबार फाउन्डेसनको संस्थापक त तपाईँको झन् चिनियाहरूले बोक्ने यहाँको पत्रकार छ भनेपछि, होइन, त्यसले उनीहरू ढुक्क छन्, होइन। जो चिनिया ब्यानरमा छन् ती पनि सबै तपाईँको चाहिँ सिआइएका छन्। जस्तो यहाँ तपाईँ भन्नुहुन्छ नि, यहाँ चिनका नाममा विभिन्न तपाईँको चाहिँ ब्यानरहरू खुला गरिएका देख्नुहुन्छ तपाईँले, चिन अध्ययन केन्द्र, नेपाल चिन पारस्परिक समाज, होइन, नेपाल चिन मैत्री सङ्घ, होइन, यी विविध छन् नि। अस्ति मैले एउटा सर्च गर्दै जाँदा ताओको खोजेँ, त्यो ताओको तपाईँको खोज्दाखेरि मैले त चिनिया होला नि भनेको त त्यो त सबै अमेरिकनले चलाएको रहेछ, होइन। अब त्यसको प्रमुख मान्छे बानेश्वरको समाज डेन्टल भन्नुहोस्, ताओइजमको, उता यता कलङ्कीतिर रहेछ ध्यान स्यान केन्द्र, होइन। भनेपछि सबै अमेरिकनहरूले चलाएको छ ताओ कन्फ्युसियस, होइन। अब हामीले त ताओ कन्फ्युसियस भन्दा तपाईँको त के भन्दा चिनिया कोणबाट त्यो ध्यान केन्द्र चलाइएको होला भन्ने चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ सोच्छौँ। जस्तो जसरी माओवाद अमेरिकनहरूले चलाए, त्यही किसिमले यहाँ ताओवाद पनि अमेरिकनहरूले चलाउन सुरु गरिसकेका छन्। त्यसले यति ठुलो तपाईँको मेकानिजम उनीहरूको छ नेपालमा, होइन। यो हामीले के भन्दा बौद्ध गुम्बा अथवा हामीले दलाइ लामा मात्रै, यो तपाईँको ताओइजमको रूपमा पनि अमेरिकनहरू छन्, कन्फ्युसियसको रूपमा पनि उनीहरू आइसकेका छन्। मैले त ताओइजमको त भनिसकेँ तपाईँलाई, यो बानेश्वरको समाज डेन्टल चलाउनेवाला अब त्यो ताओइजमको उसमा रहेछ। अब मैले यसो हेरेँ, सहयोग कहाँबाट आउँछ भन्दा त चाहिँ थाइल्यान्डबाट आउँछ, हेर्नुहोस्, जापानबाट आउँछ, होइन। त्यसले जबसम्म चिनियाहरूले हार्ड पावर प्रयोग गर्दैन नेपालमा, यो गतिविधि रोकिँदैन। यो छोटी मुख बडा बात भन्लान्, होइन। यो नेपालको धरातलीय यथार्थता हो। त्यो एउटा क्षेत्रमा होइन, त्यो मिडियामा, फन्डिङ बुद्धिजीवीमा, सुरक्षा निकायमा, होइन। यो तपाईँको झन् पोलिटिसियन भनेको त केही पनि होइन, सबै त्यसको ब्याकिङ छ होइन। यिनीहरू त के भन्दा यिनीहरूलाई त केही थाहा पनि छैन, थाहा पनि हुँदैन। र यो अहिले आउन लागेका पनि को हुन् भन्दाखेरि दलाई लामाको आध्यात्मिक उत्तराधिकारीको रूपमा चिनियाका यी क्याब्जे आगामी फागुन 15 गते हुने एक बौद्ध धार्मिक प्रवचन कार्यक्रममा सहभागी हुन उनी नेपाल आउन लागेका हुन्। र क्याब्जेको असली नाम तेन्जिङ लुङतोक थिनले छोपेको भनिसकेपछि त्यो 29 जनवरीको जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्यक्रमपछि जुन प्रतिक्रिया आयो युफु हाई भन्ने नाममा अथवा त्यो छदम नाम होला जेसुकै होला, तर मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ, पहिला पनि भनेको थिएँ, मेरो स्रोत अनुसार उनी कुनै गुप्तचर हुन्। जस्तो यहाँ रले लक्की विष्ट, रामप्रताप सिंह जस्ता गुप्तचरहरू उसले खुल्ला रूपमा चलायमान गराएको छ, त्यस्तै खालका एउटा गुप्तचर हुन् उनी चिनिया इन्टेलिजेन्स एजेन्सीका। तर त रोकिएन होइन, त्यसले यस्ता कुराहरूले रोकिँदैन यो चिनियाहरूले, किनभने यहाँ त उनीहरूले हार्ड पावर नै प्रयोग गरिसकेका छन् दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डमा होइन। त्यसले यस्तो हल्का फुल्का रूपले रोकिँदैन र त्यो चिनियाहरूको अब ढोक्ने नीतिले पनि नेपालमा चाहिँ के भन्दा काम गर्दैन। र यो चुनौती हो 29 जनवरी पछिको फेरि यो अर्को चुनौती हो चिनियाहरूलाई दिएको, खुल्ला रूपमा दिएको चुनौती हो। यो अब लुकेर दिएको चुनौती, लुकेर त चुनौती उनीहरूले जहिले पनि दिइरहेका थिए। अब त के भन्दा नेपालमा उनीहरूको अनुकूलको सरकार छ। यदि फागुन 21 गतेको सरकार बन्यो भने खाम्पा मैत्री सरकार बन्छ होइन। अब फागुन 21 को सरकार बन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेस हो फर्स्ट सेकेन्ड हुने, उनीहरूको बन्छ होइन। जस्तो राजनीतिक मान्छेसँग पो तपाईँको चाहिँ के भन्दा अब चिनियाहरूले डिल गरेको त, अब आउने त इन्टेलिजेन्सको मान्छे हो, इन्टेलिजेन्सको मान्छेले त आदेश तामेली गर्ने हो कि। जस्तो प्रचण्डसँग पो राजनीतिक कुरा हुन्छ, बाबुरामसँग हुन्छ र बाबुराम त इन्टेलिजेन्सको मान्छे हो होइन। जस्तो झलनाथ खनालसँग पो राजनीतिक कुराकानी हुने भयो, माधव नेपालसँग हुन्छ र माधव नेपाल त इन्डियन इन्टेलिजेन्सको मान्छे हो, इन्टेलिजेन्सको मान्छेले त उसको आदेश तामेली गर्ने हो। त्यसले अब आउने भनेको अमेरिकन इन्टेलिजेन्स एजेन्सीले तयार गरेका युवाहरू हुन् होइन, उनीहरूले भनेको आदेश तामेली गर्ने हो। जस्तो राजनीतिक सम्बन्ध भएकोले त्यस किसिमको सन्तुलन कायम गर्न सक्छ, ठिक छ, विचारधारात्मक रूपमा उसको असहमति होला, तर इन्टेलिजेन्स एजेन्सीले आदेश तामेली गर्ने। अब बन्ने भनेको इन्टेलिजेन्स एजेन्सीका पात्र हुन् भनिसक्यो। यो के भन्दा रोकिने सम्भावना चाहिँ यसले पनि देखिँदैन। तिब्बती धर्मगुरु जोनाङ ग्याल्साप रिम्पोछे नेपाल आउँदा त्यो समयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै चर्चा भयो। विशेष त यो अब चिनिया गुप्तचर युफु हाइको ऊ आइसकेपछि र यस विषयमा जस्तो यहाँका कतिपय राजनीतिक नेतृत्वबाट यसको आलोचना पनि भयो। जस्तो रामबहादुर थापाले यस विषयमा प्रतिक्रिया दिएका थिए, नेकपा एमालेका उपाध्यक्ष, त्यस्तै माओवादी नेता देव गुरुङ, नेपाली कम्युनिस्ट पार्टीका देव गुरुङ, अहिले त नेपाली कम्युनिस्ट पार्टी भएको छ, जस्तो यो किसिमको प्रतिक्रिया योभन्दा पहिला आएको थियो होइन। अब यो रोकिएन होइन, अब यो के भन्दा रोकिएन र यो चिनियाहरूलाई दिएको खुल्ला चुनौती हो। अब यो लुकेर दिएको चुनौती होइन, यो खुल्ला रूपमा दिएको चुनौती हो। र यति बेला जो धर्मगुरु क्याब्जे यति बेला धार्मिक कार्यक्रममा आउन थालेका छन्, यसलाई अब चासोको रूपमा हेरिएको छ र फागुन 16 गतेदेखि 20 गतेसम्म उनी कपनको एउटा गुम्बामा हुने कार्यक्रममा उनी सहभागी हुने जनाइएको छ र त्यस्तै कार्यक्रम अर्को गुम्बामा पनि तय भएको छ। र यसै समयमा अमेरिकन सैन्य टोली आयो, हिमाली क्षेत्रका चीनसँग सीमा जोडिएका अब उम्मेदवार क्षेत्रका सम्भावित जित्न सक्ने उम्मेदवारहरूलाई भेटघाट गर्यो। जस्तो यसै समयमा प्रधानमन्त्री सुशीला कार्की पनि चीनसँग सीमाना जोडिएका हिमाली जिल्लाहरूको भ्रमणमा हुनुहुन्छ। उहाँ जस्तो सोलु हुँदै उहाँ अहिले मुस्ताङसम्म पुग्नुभएको छ। भनिसकेपछि अब यो गतिविधि चिनियाहरूको निमित्त खुल्ला रूपमा चुनौती हो, होइन। त्यसले सम्भवतः चिनियाहरूले यो देख्नु पनि पर्छ, किनभने यिनीहरूले नेपाललाई गरेको व्यवस्था यिनीहरूको त कस्तो हो भने मैले यो हेर्छु, सबै यहाँ संरचना तपाईँले हेर्ने हो भने यिनीहरूको एउटा पैसा दिएर किन्न सकिन्छ भन्ने त्यो मानसिकता चिनियाहरूको। दोस्रो, यिनीहरूले बाहिरको मान्छेलाई भनेको काउन्टै नगर्ने, सत्ताभन्दा बाहिरको मान्छेलाई काउन्टै नगर्ने, प्रयोग गर्ने छोडिदिने, होइन, युज गर्ने छोडिदिने। अनि इन्स्टिट्युसनहरू पनि यिनीहरूको हेर्दाखेरि कस्तो भन्दा ठ्याक्कै त्यो जोडिएको मान्छेभन्दा बाहिरकोलाई यिनीहरूको के भन्दा काउन्टै नगर्ने र यिनीहरूले एकदम नेपालमा चाहिँ लिएको के भन्दाखेरि अब एकदम हल्का फुल्का, होइन। अब यहाँ कस्ता खालका मान्छे चाहिँ उनीहरूका यहाँ क्रिया, जस्तो यही नेपाली नै हेर्नुहोस् न, कुन लेभलका मान्छेहरू छन् भन्ने कुरा, चिनियाहरूले बोकेका नेपालीहरू नै हेर्नुहोस् कुन लेभलका मान्छे छन्, होइन, कस्तो स्तरका मान्छेहरू छन्, तिनीहरूको नेपालप्रतिको बुझाइको स्तर कस्तो छ, होइन, जस्तो नेपालको इतिहासप्रतिको बुझाइको स्तर कस्तो छ, होइन, नेपालको धर्म संस्कृतिप्रतिको बुझाइको स्तर कस्तो छ, होइन। यो तपाईँ हामीले सर हेऱ्यौँ भने पनि उनीहरूको लेभल तपाईँको जुन के भन्दा प्रश्न हुन्छ। अब त्यो लेभलबाट तपाईँको यहाँ चिनियाहरू जो क्रियाशील थिए त्यो त परिणाम यो आउनु त स्वाभाविक हो, किनभने जसलाई नेपालको विषयमा सामान्य जानकारी छैन, होइन, नेपालको इतिहास र नेपालको कल्चरको विषयमा सामान्य जानकारी पनि छैन, त्यस खालका मान्छेहरू उनीहरूसँग छन्। भनेपछि जस्तो अब तपाईँको जुन अमेरिकनहरूसँग त के छ भन्दा टप मान्छेहरू सबै उसले चाहिँ पक्रिएको छ नेपालमा, हेर्नुहोस्, होइन। तपाईँ संस्कृत विश्वविद्यालयमा जानुहोस् त्यसै गरी पक्रिएको छ, त्रिभुवन विश्वविद्यालयमा जानुहोस् त्यसै गरी पक्रेको छ। अमेरिकनहरूको तपाईँले चाहिँ हेर्नुहुन्छ भने अब यहाँको कोर्स सिलेबस सबै अमेरिकन मोडालिटीमै बनाएको छ, किनभने त्रिभुवन विश्वविद्यालयमै विश्व ब्याङ्कको लगानी छ र विश्व ब्याङ्कले जस्तो सिलेबस दिन्छ त्यही सिलेबस चाहिँ के भन्दा त्रिभुवन विश्वविद्यालयले तयार गर्छ। यसरी पक्रेको छ वेस्टर्नहरूले पक्राउँदाखेरि। अनि सिनासै हेर्नुहोस्, वेस्टर्नहरूको अखाडा बनेको छ नेपालको, होइन। काठमाडौँ विश्वविद्यालय हेर्नुहोस्, त्यहाँ त तपाईँको युनिफिकेसन चर्चका तपाईँको जुन के भन्दा सुरेश राज शर्मा यहाँ चर्चा केपी ओली र माधव नेपाल तपाईँको जुन एकनाथ ढकालको भयो, त्यसको संस्थापक, त्यो संस्थाको अध्यक्ष त तपाईँको जुन सुरेश राज शर्मा हो, होइन। यो त लिँदैन, होइन। जस्तो यिनीहरू कम्युनिस्ट ट्रेडमार्क भएको हुनाले त कम्युनिस्टलाई बदनाम गर्ने उद्देश्य अनुसार उनीहरूले कम्युनिस्ट ट्रेडमार्क बदनाम गर्ने उद्देश्य अनुसार नाम बढी लिए, सुरेश राज शर्माको नाम त लिँदैन नि उनीहरूले। जस्तो युनिफिकेसन चर्चसँग जोडिएको त गिरिजाप्रसाद कोइराला पनि हो नि, पुरस्कार लिएको नि त्यो विषयमा त बोल्दैन नि। जस्तो यो अमेरिकामा भएका टङ्क दाहालहरू त यो विषयमा त बोल्दैन, होइन। त्यसले यो छ नेपालको अहिलेको अवस्था। भनेपछि अब यो त भोग्नुपर्छ चिनियाहरूले, अझै भोग्नुपर्छ, होइन। अब तपाईँको झन् के भन्दा चिनिया दूतावास नै सिआइएको अखाडा भएपछि हुन्छ के? हुने यही हो, होइन। चिनिया दूतावास नै सिआइएको अखाडा र पश्चिमाको केन्द्र भइसकेपछि हुने के हो? हुने यही हो, होइन। पश्चिमासँग जोइन्ट गएको चिनियाको हुने के हो? यही हो, छुट्टै त उसको केही पनि छैन। त्यसकारण अब 29 जनवरी पछि फेरि अर्का तिब्बती धर्मगुरु यो खुल्ला रूपमा चिनियाहरूलाई दिएको चुनौती हो है। र यसभन्दा अगाडि पनि उनी आउन त पटक पटक नेपाल आएका दलाइ लामा केन्द्रका धर्मगुरु हुन् र दलाइ लामाले उनलाई 2 वर्षको उमेरमा नै आफ्ना पूर्व गुरुको पुनर्जन्मका रूपमा उनले पहिचान गरेका थिए। र छैठौँ क्याब्जे लिङ रिन्पोछे जो दलाइ लामासँगै तिब्बत छाडेर भारतमा शरणमा गएका थिए र छैठौँ क्याब्जेलाई दलाइ लामाले आफ्नो आध्यात्मिक गुरु मान्थे र उनको निधन भएपछि सातौँ क्याब्जे लिङ रिम्पोछेलाई आफ्नो गुरुको पूर्ण जन्मको रूपमा लिएको मानिन्छ यो तिब्बती लामा परम्परा अनुसार। उनलाई जस्तो यो अहिले आउन थालेको धर्मगुरु भनेको दलाइ लामा पछिको उच्च तहको गुरुका रूपमा यिनलाई मानिन्छ। जस्तो 29 जनवरीमा आएको भन्दा पनि अझ उच्च तहको गुरुको रूपमा मानिन्छ र छैटौँ लिङ रिम्पोछे दलाइ लामाका मुख्य गुरु थिए। त्यसैले अहिलेका सातौँ क्याब्जे रिम्पोछेलाई दलाइ लामाले विशेष संरक्षण र मार्गदर्शन दिँदै आएका छन् र उनी नै आउँदैछन्, होइन। भनेपछि यो चिनियाहरूको निमित्त एउटा खुला चुनौती हो र यो एक किसिमको फ्रन्ट वार हो, हैन, यो एक किसिमको फ्रन्ट वार हो। त्यसले अब चीनले के गर्छ त्यो चाहिँ हेर्न चाहिँ बाँकी छ, हैन। अब तपाईँको तङस्यापेङको नीति जस्तो बिरालो सेतो होस् या कालो मुसा मार्नुपर्छ भनेर जो ढोकेर पक्डने र युज गरेर छोडिदिने जो चिनियाहरूको नेपालमा नीति थियो त्यसको करिब करिब अन्त्य भएको छ। त्यो अन्त्यलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, होइन, त्यो अन्त्यलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र अब के गर्छ त्यो कुरा चाहिँ हेर्न चाहिँ बाँकी छ, होइन। अब यो त्यति बेला भइरहेको छ जति बेला प्रधानमन्त्री सुशीला कार्की चीनका सीमा नजिक भ्रमणमा हुनुहुन्छ। सेना स्थापनाको दिन टुँडीखेलमा खुल्ला रूपमा अमेरिकी सेनाको प्रदर्शन गरिएको छ। अब र हिमाली क्षेत्रका सम्भावित जित्न सक्ने उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र एमालेका उम्मेद्वारहरूलाई अमेरिकी सैन्य टोलीले भेटेको छ। यस क्रममा दलाइ लामा पछिका उच्च तिब्बती बौद्ध धर्मगुरु खुल्ला रूपमा उनी प्रवचनको लागि नेपालमा आइरहेको अवस्था छ। र क्याब्जेको प्रारम्भिक शिक्षा दलाइ लामाको रेखदेखमा भएको थियो तर उनी दक्षिण भारतको मुनगोड स्थित प्रसिद्ध ड्रेपुङ लोसेलिङ गुम्बामा प्रवेश गरी 25 वर्षभन्दा लामो समय उनले बौद्ध दर्शनको अध्ययन गरेका थिए र सन् 2016 उनले गेसे लाहारम्पाको उपाधि हासिल गरेका छन् र यो बौद्ध तिब्बती परम्परामा यसलाई विद्यावारिधि जस्तो मानिन्छ। र सातौं क्याब्जे रिम्पोछेले एसिया, युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरू उनले चाहिँ भ्रमण गरिसकेका छन् र उनी नेपाल होइन, उनी अब नेपाल चाहिँ आउँदैछन्। र विशेषतः यो अहिलेको सरकार जसले नेपालको इतिहासमा पहिलोपटक दलाइ लामाको शुभकामना, दलाइ लामाका निर्वासित मन्त्रीको शुभकामना यसले चाहिँ पाएको छ, त्यसैको निरन्तरता हो यो, होइन। जस्तो माघ 10 गते तिब्बती मूलका बौद्ध धर्मगुरु जोनाङ ग्याल्साप रिम्पोछे नेपाल आउँदा स्वाभाविक रूपमा यो चीनको चासो रहने कुरामा कुनै चाहिँ के भन्दा यो विमति चाहिँ रहेन। तर जुन 29 जनवरीको घटनाको प्रभाव यहाँ के पर्छ कि भन्ने किसिमले मान्छेले चाहिँ हेरेका थिए, त्यो प्रभाव करिब करिब अब देखिएन भनौँ। किन देखिएन भने यो अब अहिले जो दलाइ लामा पछिका तिब्बती मूलका बौद्ध धर्मगुरु जोनाङ ग्याल्साप रिम्पोछे अब 29 जनवरी भनेपछि यो एक महिना पनि नहुँदै अनि एक डेढ महिनाको बिचमै फेरि उनी जो अब नेपाल आउँदैछन्, सम्भवतः त्यो युफु हाइको जो अभिव्यक्ति आएको थियो, जो धारणा आएको थियो तिब्बती, अब किन भन्दा उनी कुनै एउटा गुप्तचर, चिनिया गुप्तचर होलान् जस्तो लाग्छ मैले पाएको स्रोत अनुसार। उनी एउटा यस्तै लो लेभलका गुप्तचर मार्फत उनीहरूले फाले, सम्भवतः त्यो उनीहरूले एउटा लो लेभलको बाटै उनीहरूले चाहिँ त्यो किन फाले भन्दाखेरि जस्तो त्यसको प्रभाव कस्तो पर्छ त उनीहरूले यो विषयमा अध्ययन गरेका होलान्, अथवा सरकारको हैन, सरकारको मनोभावना बुझ्न खोजेका पनि होलान्। अब जस्तो यहाँको राज्य सत्ताको सुरक्षा निकायको मनोभावना उनीहरूले बुझ्न खोजेका पनि होलान् त्यो। तर अब यो उनीहरूले जुन मनोभावना अब यो बुझ्न खोजेका थिए, युफु हाईको नामबाट आइसकेपछि छदम नाम होस् अथवा युफु हाई भन्ने त्यही नै नाम होस्, अब जे जस्तो भए पनि त्यो आयो, त्यो चिनिया नामबाट आयो। त्यसको प्रतिक्रिया यहाँको कुनै चिनिया दूतावास कसैले पनि दिएन। जस्तो नदिइसकेपछि जस्तो मैले तपाईँहरूलाई अघि नै भने, मैले यसलाई जस्तो रका दुईजना अहिले यहाँ जासुसहरू नेपालमा धेरै क्रिया प्रतिक्रिया दिइरहेका छन्, जस्तो एकजना राम प्रताप सिंह आरपी सिंह र अर्को लक्की विष्ट, हैन। जस्तो यो फरक कोणबाट के भन्दा जस्तो यस प्रकारका इन्टेलिजेन्सहरूले जसरी प्रतिक्रिया दिइराखेका छन्, त्यही किसिमको प्रतिक्रियाको रूपमा मैले युफु हाईको प्रतिक्रियालाई तपाईँको चाहिँ हेरेको छु। तर अब यो गतिविधि किन भन्दा रोकिएन। यो गतिविधि नरोक्नेको कारण दुई तिनवटा छ। अब जस्तो यो गतिविधि किन रोकिएन भने, एक, यहाँ पश्चिमाहरू किन ढुक्क छन् भने नेपालको सन्दर्भमा होइन, उनीहरू किन ढुक्क छन् भने नेपालको वेस्टर्न जग एउटा करिब 100 अब यो भन्नुहोस् 79 वर्ष पूर्वदेखिको छ, जङ्गबहादुर राणादेखिको छ र यहाँको सेनादेखि लिएर पार्टी यो सबै वर्ग उनीहरूसँग जोडिएका छन्। त्यसले सुरक्षा निकायमा सेना नै जो पछिल्लो स्पेसल अमेरिकन टास्क फोर्सको रूपमा बदलियो दरबार हत्याकाण्डको समयसम्म आइपुग्दा, त्यो उनीहरूको माता के भन्दा त्यो उनीहरूको कब्जामा छ। अब यो धेरै यहाँका सेनाका उच्च तहका अधिकारीहरूका, अब जस्तो योभन्दा अगाडिको प्रभुराम शर्माको उनको मात्रै यहाँ रहेछ, अरू सबै परिवार अस्ट्रेलिया। यो फर इक्जाम्पल मात्रै हो प्रतिबिम्बित प्रभुराम शर्माको, होइन। जस्तो दरबार हत्याकाण्डदेखि लिएर अब जस्तो जति पनि छन् सेनाका उच्च अधिकारीहरू, यिनीहरूको युरोप अमेरिकातिर को एउटा पकेटमा नेपाली नागरिकता, एउटा पकेटमा अब अस्ट्रेलिया, युरोप, अमेरिकातिरका ग्रिन कार्डहरू, पिआरहरू, अब यो किसिमले सेटिङ गरेको छ। तपाईँलाई योभन्दा पहिला तपाईँले कति याद गर्नुभएको छ, माओवादी हिंसाकालमा कपिलवस्तुको गोरीसिंगे ब्यारेक, यो बुटोल तपाईँको भन्दा करिब 30-35 किलोमिटर अगाडि पर्छ, एकजना त्यहाँ नेपाली सेनाका कर्णेल कुमार लामा, उनी त लन्डनमा रहेछन् भनिसकेपछि तपाईँ यो बुझ्नुहोस् न, अब उनी लन्डनमा घरजम गरेर बसेका रहेछन्। त्यति बेला माओवादीलाई तपाईँको चाहिँ के भन्दा यातना दिएको भनेर उनलाई मानवाधिकारको कुरा उठाइयो। त्यो उठाइएको किन हो भने कुमार लामालाई देखाएर यहाँका तपाईँको सेनाका अरू जनरलहरूलाई, अर्थात् त्यस्तै किसिम कुमार लामा जस्तो, अब उनी लन्डनमा घरसर सबै उ गरेर बसेका, जस्तो दरबार हत्याकाण्डको समयका पनि धेरै एडिसीहरू तपाईँको लन्डनतिर छन्, होइन। तिनीहरू के भन्दा सिआइडी नै हुन्, त्यो के भन्दा डबल टेबल जस्तो रिटायर जीवनपछि कति छन् त यहाँका सेनाका अधिकारीहरू तपाईँको चाहिँ अमेरिका, सिङ्गापुर, फ्रान्स, लन्डन, होइन। तपाईँको रिटायर जीवनपछि यहाँका तपाईँको चाहिँ कति छन्? भारत, होइन, जस्तो धर्मपाल बरसिंह थापा त अब उनी चाहिँ के भन्दा गुडगाउँमै उनले चाहिँ जीवन बिताए, होइन। जस्तो दरबार हत्याकाण्डको समयमा उनको ज्वाइँको घरमै रहको प्रमुख बसेको छ। भनेपछि यो तपाईँको चाहिँ जो राणा मेकानिजम जति छ, होइन, त्यो सबै उनीहरूको पकडमा छ। त्यसकारण उनीहरू सुरक्षा निकायमा उनीहरू यसरी ढुक्क छन् एउटा। अब तपाईँको पार्टीभित्रको संरचनाभित्र जाने हो भने उनीहरू किन ढुक्क छन् भने जस्तो एनजिओ आइएनजिओ त को मार्फत खुला भयो भन्दा एमाले मार्फत खुला भएको 51 सालपछि गिरिजाप्रसाद कोइरालाले पनि खुल्ला गरेका हुन्। कमला थापाजी अहिले पनि हुनुहुन्छ, नेपाल महिला सङ्घको पूर्व महासचिव। यो 48 सालपछि काङ्ग्रेसलाई नै यो एनजिओ खुल्ला गर्ने चाहिँ के भन्दा प्रस्ताव ल्याएको, रामशरण महत्त यो खुल्ला गर्नुपर्छ भन्नेमा रहेछन्। तर छलफल भइसकेपछि यो खुल्ला गर्दा घातक हुन्छ भनेपछि काङ्ग्रेसले समेत खुल्ला नगरेको, किनभने पहिला पञ्चायतकालमा समाज कल्याण परिषद मार्फत के भन्दा एनजिओहरू नियन्त्रित थिए। त्यसले त्यो जस्तो त्यो एनजिओले केमा खर्च गरेको छ, कस्तो ठाउँमा खर्च गरेको छ होइन, त्यो एउटा राज्यको रेखदेखमा थियो। त्यो 51 सालपछि त अब एउटा संस्था जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्यो, त्यसको आय स्रोत कति छ होइन, त्यो कसरी खर्च भइरहेको छ, राज्यभन्दा अनियन्त्रित भयो। अब त्यो कुरा त उनीहरूले पार्टी मार्फतै लगे, पुरानो पार्टी मार्फत होइन। त्यसमा पनि आफूले कम्युनिस्ट भन्ने एमालेको अल्पमतको सरकार बनेको अवस्थामा अमेरिकनहरूले यो कुरा लगे, युरोपियनहरूले यो कुरा लगे, र त्यसको जगमा अब अहिलेको यो जेनजी मुभमेन्ट पछिको नयाँ पार्टी बन्यो। त्यसैको जगमा जस्तो गगन थापा जस्ता नयाँ नेतृत्वहरू आए भनेपछि अब यो त उनीहरूको पकडमा छ, पार्टीभित्र पनि उनीहरू ढुक्क छन् होइन। पुरानो पार्टीभित्रको संरचना पनि उनीहरूको छ, नयाँभित्र पनि उनीहरूको छ। त्यसले अमेरिकनहरू यसमा पनि ढुक्क छन् होइन। मैले सेनाको कुरा अगाडि नै भने, सुरक्षा निकायको कुरा अगाडि नै भने, उनीहरू यसकारण ढुक्क छन्। अब कतिपयका यस्तै एप्स्टिन फाइल जस्तो पनि होला, जस्तो यो ओशो तपोवन भन्ने छ। म रजनीश ओशोको विषयमा त म धेरै टिप्पणी गर्दिनँ, तर जो अहिले आनन्द अरुणले चलाइरहेको ओशो तपोवन छ, यो अर्को एप्स्टिन तपाईँको चाहिँ के भन्दा जो अहिले चर्चा छ नि, संसारका धनाढ्यहरू कसरी उनीहरूको होइन, उनीहरूलाई कसरी तपाईँको चाहिँ के भन्दा पकडमा राखिएको रहेछ, यो ठ्याक्कै ओशो तपोवन त्यही हो। यो भ्रममै नपर्नुहोस् होइन। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। कृष्णप्रसाद भट्टराईको 86औं जन्मदिन थियो। 86औं जन्मदिन ओशो तपोवनमा उहाँ जानुभयो। त्यसपछि डाक्टर केशरजङ रायमाझीलाई निमन्त्रणा बोलाउनु भएको थियो। मैले यो इक्जाम्पल मात्र दिएको, तपाईँहरूले बुझ्न सजिलो होस् भनेर। अनि मैले यो एकाडेमिक मान्छे भन्नेलाई होइन, यहाँको एकाडेमिक भन्ने नरपशुलाई होइन, यो सर्वसाधारण निधाएकोलाई जगाउने हो मेरो होइन। जस्तो मैले यो भिडियोहरू सम्प्रेषण गर्नुको अर्थ के भन्दा निधाएकोलाई जगाउने हो। कमसेकम एकजना निस्क्यो भने पनि धेरै कुराहरू हुन्छ होइन। दुईजना भनेको त धेरै, अब तपाईँको त नि चारजना भयो भने त त्यसले एउटा मुभमेन्ट नै ल्याउँछ। यो धेरैको अपेक्षा तपाईँ चाहिँ नगर्नुहोस्। त्यसपछि म डाक्टर केशरजङ रायमाझीले लिएर गएको थिएँ। अब त्यो प्रचण्ड भन्ने गयो त्यति बेला किसुनजीले मुखमा पनि हेर्नु भएन, मुखमा पनि हेर्नु भएन। यो घाँटीभरि एकदम माला, एकदम रातो टिको लगाएर होइन, त्यो एउटा हान्ने साँडे हुन्छ नि, ए राँगो हुन्छ नि, त्यस्तै टाउको हल्लाउँदै गयो। उहाँले मुखमा पनि हेर्नु भएन। त्यसपछि कसैले वास्ता पनि गरेनन्, यो फर्क्यो। त्यसपछि किसुनजीले भन्नुभयो, यो राक्षसलाई कसले बोलायो, यो अपराधीले? सबैले मुखामुख हेरेर उसलाई निमन्त्रणा त कसैले पनि बोलाएको थिएन। उसलाई कसले बोलाएको थियो भन्दा त्यो ओशो तपोवन चलाउने कसले हो, त्यसले बोलाएको थियो। त्यो किसुनजीले नभनिकन बोलाएको थियो। भनेपछि त्यो आनन्द अरुणले बोलाएको हुनु पर्यो, किनभने त्यो किसुनजीको निमन्त्रणै थिएन। उहाँले भन्नु यो दुष्टलाई कसले बोलायो, यो राक्षसलाई होइन। उहाँले मुखमा पनि हेर्नु भएन। हेर्नुहोस् है, अब त्यति बेलाको माओवादी भनेको एकदम जल्दो बल्दो नेपालको जन के सबभन्दा ठुलो पार्टी सत्तामा होइन। भनेपछि ओशो तपोवन तपाईँको यो हो होइन, त्यो अर्को दलाइ लामाको केन्द्र हो होइन। भनिसकेपछि अब यस्ता मैले यहाँ ल्याउन खोजेको के भन्दा त्यो त्यही वेस्टर्नहरूको केन्द्र। अब यस्ता फाइल कतिका छन्, कतिका छन् त्यहाँ। त्यसकारण अमेरिकनहरू, पश्चिमाहरूले यिनका सबै कमी कमजोरीहरू राखेका छन् होइन। मैले इक्जाम्पल ओशो तपोवनको मैले दिएको किनभने यो अर्को एप्स्टिन हेर्नुहोस्, मैले यो जस्तो किसुनजीको दिएँ नि, कसरी चाहिँ तपाईँको चाहिँ नि त्यहाँ मार्फत खेलिएको छ। जस्तो मलाई एक दुईजना आएका थिए त्यहाँ, मलाई त्यो के भन्दा पर्खालभित्रै छिर्न छैन। हेर्नुहोस्, त्यो के हो भन्दा जस्तो ओशो तपोवन मार्फत पनि त्यो गरिएको, त्यहाँ यहाँको एलिट वर्ग सबै गएको छ, हेर्नुहोस् सबै गएको छ त्यो। त्यहाँ के के छन् त्यो सबै रेकर्डमा छ। भनिसकेपछि यसरी वेस्टर्नहरूले यो पनि उनीहरूले आफ्नो हातमा लिएका छन्। अब रह्यो चिनिया दूतावास, किन वेस्टर्न ढुक्क छन् भन्ने कुरा है, होइन? किनभने चिनियाहरूका यस्ता सानातिना तपाईँको चाहिँ उसले थ्रेटले उनीहरू चाहिँ के भन्छ दायाँ बायाँ गर्नेवाला छैनन्, होइन? अब उनीहरू अर्को किन ढुक्क छन् अब र पश्चिमाहरूले किन चुनौती चिनियाहरूलाई यहाँ फ्रन्टमा दिइरहेका छन् है भन्दाखेरि चिनिया दूतावास नै सिआइएको पकडमा छ, ढुक्क छन् उनीहरू। जस्तो तपाईँको भदौ 23 र 24 को मुभमेन्ट बारबारा फाउन्डेसन भन्नुहुन्छ, अब हामी नेपाल जस्ता संस्थाहरूको कुरा गर्नुभयो होइन, बारबारा फाउन्डेसन त चिनिया दूतावासभित्रै छ होइन। त्यो बारबारा फाउन्डेसन यहाँ स्थापना गर्ने, यो मुभमेन्ट चलाउनका निमित्त सहयोग गर्ने पात्रहरू त चिनिया दूतावासभित्रै छन्, उनीहरू ढुक्क छन्। हामी नेपाल जस्ता संस्था चलाउन सहयोग गर्ने पात्रहरू त त्यही भित्रै छन्, त्यसकारण ढुक्क छन् उनीहरू, होइन? किनभने जति पनि चिनिया भन्नेहरू छन् त्यो सबै के छन् भन्दा अमेरिकनहरूको छ। त्यसले अब भोलिका दिनमा उसले हार्ड पावर प्रयोग गर्यो अथवा यस विषयमा उसले कुनै एक्सन लियो भने त्यो समयमा भनौला, किनभने हार्ड पावरको विकल्प चाहिँ चिनियाहरूसँग छैन। नभए यो हाम्रा साथीहरूले चिनले यो गर्छ र ऊ गर्छ भने जस्तो चाहिँ नेपालमा चाहिँ होइन। यसमा चाहिँ छ्याङ्गै हुनुहोस्। चिनियाहरूभन्दा इन्फर्मेसनको क्रममा तपाईँको के भन्दाखेरि भेटघाटको क्रममा, भेटघाटको लेभलको क्रममा बाहिर देखिएका छैन। रसियनहरू भनेको धेरै माथि छन् नेपालमा। आजको रुस पनि धेरै अगाडि छ क्या, 1991 भन्दा अगाडिको रुस मैले भनेन, अहिलेको रुस पनि यो नेपाल बुझ्ने क्रममा, नेपालको महत्त्व बुझ्ने क्रममा होइन, नेपालको पश्चिमा चलखेल बुझ्ने क्रममा ऊ धेरै अगाडि छ, रसियनहरू धेरै अगाडि छ होइन। भने चिनियाहरू के छन् भन्दा यो मामलामा अब उनीहरू शून्य धरातलमा छन्, उनीहरूले सुरु गर्ने भनेको शून्यबाट सुरु गर्ने हो है। जस्तो तपाईँको अब 25, 30, 50 भएको भएको त्यहाँबाट 51 हुन्छ होइन। अब उनीहरूले सुरु गर्ने भनेको एकबाट शून्यबाट सुरु गर्ने हो, 1 2 3 4 होइन। किनभने उनीहरूको पुरानो जति पनि यहाँको मेकानिजम छ त्यो सबै तपाईँको उनीहरूको पकडमा छ। तपाईँले अस्ति देख्नु भएन, टुँडी खेलको अमेरिकन परेडलाई चीन अध्ययन केन्द्रको अध्यक्षले स्वागत गरे। त्यो त अब तपाईँले बुझ्नुहोस् न कहाँ छ, खुल्ला रूपमा, त्यो तपाईँको के भन्दा भित्र रूपमा पनि होइन, खुल्ला रूपमा होइन, खुल्ला रूपमा welcome भयो त्यसको। भनिसकेपछि त अब तपाईँको यहाँको चिनिया तपाईँको संरचना भनेको पनि के छ भने त्यो जङ्गी अड्डासँग जोडिएकाहरू छन्, कोही घोषित रूपमा जोडिएका छन्, कोही अघोषित रूपमा जोडिएका छन् र उनीहरूको के भन्दा कमान्डभित्रका छन्। त्यसकारण वेस्टर्नहरू यो मामलामा नेपालमा के भन्दा उनीहरू चाहिँ ढुक्क छन्। त्यसले अब त उनीहरूको के भन्दा सरकार पनि उनीहरूको चाहिँ के भन्दा मातहतको रह्यो, खम्पा मैत्री रह्यो, दलाइ लामा मैत्री सरकार रह्यो होइन। यो अस्वाभाविक होइन, किनभने मैले जति बेला माओवादीहरूलाई चिनियाहरूले बोकेर हिँडिरहेका थिए, यो चिनियाहरू भ्रममा छन् भन्ने लाग्यो। त्यसपछि हामीले बाइबल र माओवाद भन्ने पुस्तक पनि निकाल्यौँ, त्यो करिब 7औं 8औं एडिसन अहिले आउँदैछ। अब आउँदैछ नेपालमा आरएसएसको जालो होइन, आरएसएसको जालो दलाइ लामा भ्याटिकनदेखि राणा नेक्सससम्म। यहाँनिर दलाइ लामाको मिसन कसरी नेपाल एकीकरण विरुद्धमा छ, आरएसएसको मिसन कसरी नेपालको धर्म संस्कृतिका विरुद्धमा छ भन्ने कुराहरू यो पुस्तकमा उल्लेख हुने, यो पुस्तकमा इभिडेन्स चाहिँ दिइन्छ। र यसलाई यहाँका चीनको नाम लिएर हिँड्ने त्रिबल दलालहरूले फेरि मसँग चाहिँ नआउनु होला। मैले नेपाल एकीकरणको कोणबाट लेखेको, मैले चिनिया कोणबाट लेखेको होइन। किनभने नेपालको लागि दलाइ लामा घातक हो, यसकारण दलाइ लामाको कारण नेपाल एकीकरणका क्रममा 3 पटक लड्नु परेको छ। जस्तो पृथ्वीनारायण शाहको दिव्य उपदेश, उत्तरको बादशाहसँग घार राख्न दक्षिणको महाचतुर छ होसियार भन्दा भन्दै पनि स्वयं बहादुर शाह 2 पटक लड्नु परेको छ यही दलाइ लामाका कारण। त्यसकारण दलाइ लामा नेपाल एकीकरण विरोधी हो, पृथ्वी पथ विरोधी हो, वैदिक समाजवादी धारा विरोधी हो। मैले यो कोणबाट दलाइ लामाको मिसनको भण्डाफोर गरेको, मैले चिनिया कोणबाट होइन। त्यसले त्यो चीनको दाल भात खानेहरू मसँग के भन्दा चाहिँ सम्पर्कमा चाहिँ यो पुस्तक निस्किसकेपछि होइन यो चाहिँ नआउनु होला होइन। र अब उनीहरूलाई त दिनुको अर्थ पनि छैन, बजारमा आउँछ, बजारबाट लिएर जानु होला होइन, त किन कुनै औचित्य छैन है। त्यसले जो यो अहिले अब फेरि तिब्बती धर्मगुरुको यो आगमन, जो दलाइ लामा पछिका धर्मगुरुको यो आगमन हो, यो खुला चुनौती हो चिनियाहरूलाई। जस्तो अमेरिकी सैन्य टोली आएर हिमाली क्षेत्रका उम्मेदवारहरूलाई भेट्नु, त्यो पनि खुल्ला चुनौती हो। सुशीला कार्कीको अहिले चीनको तिब्बत सीमा क्षेत्रको उनको यात्रा र 29 जनवरीमा जसरी तिब्बती धर्मगुरु अब दलाइ लामाका मन्त्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि पशुपतिसम्म जो स्वागत गरियो, त्यसमा जो राज्य नै सहभागी भएको कुरा आयो, करिब करिब यो यस्तै हो। अब हुने भनेको यो खुल्ला हो र अब यो निर्वाचन भयो भने अझ खुल्ला हुन्छ नेपालमा होइन। 21 गतेको निर्वाचन यदि सम्पन्न भयो र त्यो निर्वाचन सम्पन्न भएर बन्ने सरकार स्वाभाविक रूपमा अमेरिकन युथ काउन्सिलले नेतृत्व गरे, युथ काउन्सिलबाट प्रशिक्षित नेतृत्वको कब्जामा जान्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पनि त्यही हो, अहिलेको नेपाली कङ्ग्रेस भनेको पनि त्यही हो। र त्यसपछि हुने भनेको यो अझ अहिलेभन्दा अझ खुला रूपमा हुन्छ त्यसपछिको अवस्थामा। अनि किनभने यो अहिलेको परिणाम कसले ल्याएको हो भन्दा यो चिनियाहरूको विगत उनीहरूको अब यो 12 सालबाट भनौँ विगत 70 वर्षदेखिको उनीहरूको उपयोगितावादी नीति, उनीहरूको चरम अवसरवादी नीति, चरम प्रयोगवादी नीति र अपवाद माओ त्सेतुङ र लिउ साओचीको समय र कार्यकाल बाहेक उनीहरूको गलत नीतिको परिणाम नै यो आजको परिस्थिति हो। त्यसले अब विरोधीले त गर्न खोज्छन्, जस्तो अमेरिकनहरूले आफ्नो गर्न खोज्छन्, इन्डियनहरूले गर्न खोज्छन् होइन, त्यो त तपाईँको के भन्दा विरोधीहरूले त गर्न खोज्छ। यो वातावरण चाहिँ कसले बनाएको भन्दा यो वातावरण स्वयं चिनियाहरूले आफै बनाएको होइन, र यहाँको चिनिया दूतावास आफैले सिर्जना गरेको। किनभने उसलाई के लागेको थियो भन्दा पश्चिमा प्लेटफर्मबाट प्रयोगको जो उसले प्रयोगको नीति उसले अपनायो, एजेन्डागत रूपमा भन्दा पनि उपयोगितावादी नीति उसले अपनायो, त्यो उपयोगितावादी नीतिको परिणाम हो। त्यसैले अबको दिन उपयोगितावादी नीतिले नेपालमा के भन्दा चल्नेवाला छैन। त्यसले जस्तो युफु हाइको जो चुनौती थियो त्यसलाई दिएको अर्को चुनौती पनि हो यो अहिले आउन लागेको दलाइ लामा पछिको धर्मगुरुको आगमन भनेको त्यसलाई दिएको अर्को चुनौती पनि हो। त्यसले चिनियाहरूसँग यो मैले पटक पटक भन्ने गरेको छु, किनभने हार्ड पावर प्रयोग गर्नुभन्दा अर्को विकल्प चाहिँ छैन। किनभने सफ्ट पावरले अब काम गर्दैन। जस्तो सफ्ट पावरले काम गर्ने भनेको एउटा सीमासम्म काम गर्ने हो। जस्तो वेस्टर्नहरू कसरी आए, उनीहरू सफ्ट पावरले काम नगर्ने भएपछि हार्ड पावर प्रयोग गर्न आए होइन। जस्तो दरबार हत्याकाण्ड के हो, उनीहरूले हार्ड पावर प्रयोग गरे होइन। सफ्ट पावर त उनीहरूले वरिपरि उनीहरूको छँदै थियो त। अब भनेपछि चिनियाहरूको पनि त्यही हो होइन। उनीहरूको भन्दा जस्तो 50 सालमा कङ्ग्रेसभित्रको गणेशमान कृष्णप्रसाद समूह र एमालेको सरकार बन्दै थियो, होइन? अब त्यो बन्नुभन्दा पहिला मदन भण्डारीको हत्या गर्यो, उनीहरूले हार्ड पावर प्रयोग गरे त्यो रोक्नका निमित्त। अब चिनियाहरूले पनि त्यही किसिमले पावर चाहिँ के भन्दा चाहिँ प्रयोग गर्नु पर्यो आफ्ना विरोधीहरूलाई, प्रष्ट रूपमा त्यही नै हो, अन्यथा यो गतिविधि चाहिँ रोकिँदैन। धन्यवाद।